नमस्कार साथीहरू, तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ। सर्वोत्तम सिमेन्टको आइपिओ को बाँडफाँड मिति तय गरिएको छ। आइपिओ को बाँडफाँड गर्ने मिति सार्वजनिक भएसँगै यसको प्री अलटमेन्ट कहिले भयो यसको बारेमा पनि तपाईहरुलाई जानकारी गराउनेछु। हजुरहरूले माग दिए अनुसार 10,12,384 जनाको यसको आवेदन परेको छ। अब यति जनामा आइपिओ पाउनु हुने भाग्य लगानीकर्ता भने 55,521 जना भाग्य लगानीकर्ताले यो आइपिओ हात पार्न सक्नुहुनेछ। अब तपाईलाई एउटा जानकारी दिउँ, हाथवे जस्तै 50 रुपियाँमा तपाईहरुले आइपिओ हाथवेको भर्नु भएको थियो, त्यस्तै अर्को आइपिओ पनि 50 रुपियाँमा आउने भएको छ। यसको बारेमा पनि तपाईहरुलाई यो भिडियोमा जानकारी गराउनेछु। कहिले आउँदैछ लास्टमा तपाईहरुलाई यसको बारेमा पनि जानकारी हुनेछ। पहिला मैले तपाईहरुलाई सर्वोत्तम सिमेन्टको आइपिओ को बाँडफाँडको बारेमा बताउनेछु, त्यसपछि रु 50 पर्ने आइपिओ आउँदैछ त्यसको बारेमा पनि जानकारी हुनेछ। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै तपाई च्यानलमा आउनु भएको छ, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला, ताकि तपाईहरुलाई मैले जुन नयाँ नयाँ अपडेट गर्ने भिडियोहरू पहिले नै हेर्न सुन्न सक्नुहुनेछ। अब कुरा गरौँ सर्वोत्तम सिमेन्टको आइपिओ बाँडफाँडको मिति सार्वजनिक गरिएको छ र अब तपाईहरुलाई यो आइपिओ को मिति सार्वजनिक भइसकेपछि तपाईहरुलाई आइपिओ परे बापत तपाईहरुले दोस्रो बजारमा यसमा कतिमा कारोबार गर्न सक्नुहुन्छ यसको बारेमा पनि पहिला यसको बारेमा बताउनेछु। तपाईले हेर्नुहुन्छ भने अहिले यसको प्रति शेयर आम्दानीको हिसाबले हेरिन्छ भने 185 रुपियाँ 36 पैसा यसको प्रति शेयर आम्दानी देखिएको छ। अब दोस्रो बजारमा यसको ओपनिङ रेन्ज अहिलेको अवस्थामा हेर्दाखेरि हामीले 3 गुणाको ओपनिङ रेन्ज तोक्न सक्ने देखिन्छ हैन। यो सिमेन्टको आर्थिक वर्ष 2079-80 को अडिटेड रिपोर्ट अनुसार प्रति शेयर नेटवर्क 185 रुपियाँ 36 पैसा रहेको छ। त्यसैको आधारमा मानेर यसको ओपनिङ रेन्ज तोकिनेछ, जुन तपाईले हेर्नुहुन्छ भने 3 गुणाको हिसाबले हामीले हेर्छौँ भने 556 रुपियाँ 8 पैसासँग यसको ओपनिङ रेन्ज तोकिने देखिएको छ। 185 देखि 36 पैसा देखि 3 गुणा लगाउनुहुन्छ भने 556 रुपियाँ 8 पैसा यसको ओपनिङ रेन्ज तपाईहरुले दोस्रो बजारमा देख्न पाउनुहुन्छ। यो त भयो तपाईहरुलाई दोस्रो बजारमा कतिमा ओपनिङ हुन्छ भनेर। अब यसको हामीले आइपिओ बाँडफाँड हुँदासम्म अहिले कतिजनाले आवेदन दिनुभएको छ भन्दा तपाईहरुले हेर्न सक्नुहुन्छ 10,12,384 जनाले 5,36,33,990 किताको लागि यसमा आवेदन दिनुभएको छ, जुन सर्वसाधारणबाट माग गरिएको संख्याको तुलनामा 19.32 गुणा बढी रहेको छ। सर्वोत्तम सिमेन्टले यो पहिलोचोटि अब बुक बिल्डिङ मार्फत सर्वसाधारणलाई फागुन 13 गतेदेखि कुल 27,76,076 किता आइपिओ निष्कासन गरेको थियो। अघि सर्वोत्तम सिमेन्टले स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा गएका नेपाली कर्मचारी, सामूहिक लगानी कोषमा रहेका कर्मचारीहरूलाई भने शेयर बाँडफाँड गरी रहेको बाँकी शेयर सर्वसाधारणलाई खुल्ला गरेको थियो। यसको पनि अब तपाईहरुले हेर्नुहुन्छ भने आइपिओ बाँडफाँडको मिति तय गरिएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमए क्यापिटलका अनुसार आइतबार यसको प्री अलटमेन्ट सक्ने कार्यक्रम रहेको छ। यही आइतबार अथवा भोलि यसको प्री अलटमेन्ट सकेर बुधबार यसको आइपिओ को रिजल्ट अर्थात् बाँडफाँड हुने तयारी गरिएको छ। बुधबार 10 बजे तपाईहरुको आइपिओ को रिजल्ट आउनेछ। आइपिओ तपाईहरुलाई पर्छ या पर्दैन त्यो तपाईले बुधबारसम्म कुर्नुपर्ने रहेको देखिन्छ। 55,521 जना लगानीकर्ताहरूले यो आइपिओ पाउनुहुनेछ। तपाईलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। फेरि पनि हाथवे जस्तै 50 रुपियाँको अंकित मूल्यको आइपिओ आउने भएको छ। यसमा 20 किता भर्नै पर्ने तर 10 किता पनि कारोबार हुने, जस दोस्रो बजारमा 10 किता पनि कारोबार गर्न पाइने अपकमिङ आइपिओ आउँदैछ। यसको बारेमा थोरै विशेष जानकारी तपाईहरूलाई दिनेछु। आकामा होटेल लिमिटेडले 50 रुपियाँको अंकित मूल्यमा आइपिओ जारी गर्ने तयारी रहिरहेको छ। यसमा तपाईहरूले 50 रुपियाँको आइपिओ को आवेदन दिनुपर्ने भएको छ। त्यसमा 20 किता मात्र तपाईहरूले आइपिओ भर्न पाउनुहुन्छ। 10 किता भने तपाईहरूले दोस्रो बजारबाट कारोबार भने हुनेछ हैन। अब तपाईहरूलाई यसको शेयर बाँडफाँड गर्दाखेरि रु 50 को आइपिओ तपाईले भरे बापत 20 किताको दरले तपाईले भर्नुपर्ने र 20 किताको दरले तपाईलाई आइपिओ बाँडफाँड हुनेछ। तर तपाईले दोस्रो बजारमा किन्नको लागि भने यसमा 10 किता पनि किन्न पाउनुहुनेछ। अब आकामा होटेलले अब 50 रुपियाँमा आइपिओ जारी गर्ने भएको छ। कति किता आउँदैछ? वैदेशिक रोजगारीमा गएका नेपाली र स्थानीय बासिन्दा र यहाँ भएका जुन हाम्रो सर्वसाधारण लगानीकर्ताले यसमा आइपिओ भर्न पाउनुहुनेछ। कहिले आउँदैछ यसको बारेमा तपाईहरूलाई मैले अर्को भिडियोमा विशेष जानकारी पनि लिएर आउनेछु। कति किता हामीले आवेदन दिने सबै जानकारी तपाईहरूले दोस्रो भिडियोमा तपाईले पाउनुहुन्छ। अहिले भने तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बजाउनु भयो भने तपाईहरूले यस्तै अपडेटहरू फेरि पनि तपाईले हेर्न सुन्न पाउनुहुनेछ। हस् त, तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।